अब पिसिहालेको छ, 12 बजीसम्म पढ।
ल, सर्ट एन्ड सुट धेरै पो भयो क्या टोक। फाइनल फाइनलै भएछ होइन? इस्कुसको मोमो, यो चाहिँ इस्कुस है, इस्कुस इस्कुस हेर्दा बन्दा जस्तो देख्छ, तर इस्कुस हो। यो चाहिँ इस्कुस अघि अघि देखाउन ढिलो भयो, म पनि भिडिरहेको थिएँ। इस्कुसलाई के पो भन्छ अङ्ग्रेजीमा? इस्कुसको मोमो, इस्कुसको मोमो अहिले भाइरल, जता पनि इस्कुस, इस्कुसको सिजन। इस्कुस त यो सिजन हो कि के हो?
अब सिजन सुरु।
विन्टरमा होइन कि जाडोमा पनि फल्छ नि इस्कुस त?
जाडो महिनामा चाहिँ छिप्पिन्छ, अहिले फल्यो।
ए।
अब सुरु भएको। डल्ले जस्तै हो, डल्ले र यसको
ए ल, श्रीमतीले भनेअनुसार जाडो महिनामा चाहिँ यो छिप्पिन्छ अरे। छिप्पिएको इस्कुस लियो भन्थ्यो आमाले, कहाँबाट पाउँछ छिप्पिएको इस्कुस? सो मोमो एक मकटमा कति भन्छ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12वटा आउँदो रहेछ। शीतले गर्दा मेरो यो हुनै इजी भयो क्या। ल, फायरवुड होइन, ग्यासबाट, एलपिजी ग्यासबाट पाकेको मोमो। प्रायः चाहिँ 90%, 99% यस्तो यस्तो पाक्छ। सर्भ गरेर खाएपछि अब मेन चाहिँ मामा मिल्दैन, मामाको पनि रिभ्यू लिनु पऱ्यो। यस्तो छ। सो यो अलिअलि डल्ला मात्रै बाँकी रहेछ, सबै नितो भयो है। यस्तो छ इस्कुसको मोमो। इस्कुसको रिमेनिङहरू यहाँ छ, यसको छिलेर एक दिन स्याउको मोमो खाइदिनु पर्ला। मिक्स फ्रुट मोमो। मलाई त बफ मोमो खुब खानु मन लाग्छ पनि कलेजको त।
अब कुनै बेला खाउँ।
सक्यो। यसको ऊ बिहान रोटी बनाइदियो हुन्छ नि।
यसको रोटी।
पुरी, रोटी, समथिङ है त। मोमो अब यसको फिडब्याक चाहिँ अहिले खाइसकेपछि ल। यसको मोमो यो त 12-13वटा हुँदो रहेछ। 1, 2, 3, त्यो डल्लामा चाहिँ आज उब्रेला जस्तो लागिरहेको छ मलाई चाहिँ। अचार हो।
अचारभित्र छ।
ए, यो त घोङ्गी छ अरे। घोङ्गी, घोङ्गी। तराईको डेलिकेसी है। हाम्रो पोखरीमा यो बिउ छरेको रहेछ। त्यो खुलेको होला, त्यो घोङ्गी, घोङ्गी पनि छ। यो चाहिँ कुमारीले बनाएको। ए, मैले त्यो उसलाई फोन गर्छु भनेको थिएँ, बडललाई बिर्सेर। तर आज नभ्याउनु त रहेछ भनेको।
अँ, कान्छीको म पनि भन्न आँटेको थिएँ। बटुल सेटल सिद्धेछ।
कहिले उसको हस्बेन्ड आउने आज होइन?
आइसक्यो, आधा आयो होला त्यहाँ चाहिँ।
यो चाहिँ इस्कुस मोमो।
भोलि तल झिकिराख्नु।
रहेछ इस्कुसका मोमो।
होइन, त्यो भेज मोमो।
आँटाको डल्ला मात्रै हुन्छ।
जम्बो जम्बो साइजको भएछ। इस्कुस मोमो इन the house. ल, पहिला खानु अनि अहिले रिभ्यू। त्यो चाहिँ ऊ ल्याएर बस न। खै तिम्रो मुढा? त्यहाँ टेबल खै, त्यहाँ त्यो बस्ने, त्यो पढ्ने टेबल, पढ्ने कुर्सी ल्याउनु।
म दिन्छु, म त्यहाँ बस्नु।
त्यो फुटेका। Final, final, final product. यो चाहिँ घोङ्गी पनि छ यहाँ है। त्यो देखाएको
पाहुना नौ।
कसको घोङ्गी भयो भने खानालाई खाइन्छ। तताउनु ल।
त होइन, एकछिनमा हामी खाने बेलामा त्यसरी यतिकै खान्छ, एकछिन मोमो खाइसकेर।
त्यो कोक हामीलाई हालिदे, मामालाई दे।
यो कोक लगाइदिनुपर्छ मामालाई।
लगाइदिनु, लगाइदिनु अब त्यहाँ बस, म यहाँ। यो चाहिँ मजाले पाकेको छ, क्लिन तरिकाले यस्तो पाकिसक्यो। स्मेलै अर्को, त्यो आँटा पाकेको, मैदा पाकेको स्मेलै आइसक्यो। यो पनि अलमोस्ट पाकिसक्यो। तलको मासु ल्यायो, पल्टी गरे हो।
दुई माटा मुखको मात्रै काट्नु
कस्तो भएछ मामा? ठिक छ? हट हट छ क्या? ठिक छ नि? रिभ्यू लिउँ एउटा? पानी?
टिस्यु।
छ।
सो इस्कुसको मोमो कस्तो भयो त मामा? ठिक छ? कस्तो छ? Average, good, out of 10? 7?
Delicious.
Delicious. ल है त, मामाको रिभ्यू ल। अनि केटो, कस्तो भयो मोमो?
यो टिमुर यहाँ छोप्छ है।
आउट अफ 10 कति दिने?
जहिलेको जस्तो त्यही नै।
ल ल, मामा पनि खाँदैछ। स्पेसल मामाको लागि भनेर बनाइदिएको। यसले चाहिँ अब भ्लगमा पनि जान्छ, रिलमा पनि आउँछ, रेसिपी हुन्छ। पानी पनि परिरहेको छ, जस्ट पानीको साउन्ड पनि आइरहेको छ, बाहिर पानी परिरहेको छ।
हजुर, अचार झन् मिठो लाग्यो।
कति मजाले देखेन, म कसरी देखाउँ, जस्ट पानी परिरहेको छ।
केले अचार बनाउनु भयो? अचार त झन् मिठो छ त।
एनिवे, आमा श्रीमती मेन कुक हेल्पर, अनि म पनि हेल्पर है गाइस।
ठुलो भयो भयो अब भयो।
इस्कुसको मोमो है,
अब छोड है।
इस्कुसको मोमो साथी हो, दामी
त्यहाँ त केही झुलिरहेको छ नि।
च्याटो लगाएर एकचोटि आएको मुखमा इस्कुसको मोमो कसरी देखाउने अब? सुरुदेखि देखाउँ भने आफू पनि भिड परिहाल्यो। फाइनल है फाइनल, इस्कुसका मोमो आफ्नै बारीको त नभनौँ, भोलि खाँदा हुन्छ नि त डल्लो त, म त भयो खुचुरा राख्दैनौ एक दुईवटा।
यो डल्लो पनि मिठो पो हुन्छ है। यो त मिठो पो। फुच्चेलाई राखिदिनुपर्छ अहिले, आज खाएको छैन।
फाइनल फाइनल हुन्छ यो। त्यो चाहिँ यो डल्लो डल्लो चाहिँ उब्रेर राखेको भने चाहिँ